अहिले हामीले नेपाली समाज हेऱ्यौँ भने, सामाजिक सञ्जाल हेऱ्यौँ भने सभ्यताका पर्खालहरू बाङबुङ भत्काइएको छ। शिष्टता, मर्यादा केही पनि छैन। पत्रकारले बाउलाई पनि तपाईँ भन्दैन, तिमी भन्दा माथि भन्दैन। यो एउटा ट्रेन्ड हो, किनभने अङ्ग्रेजीको यु लोप लागेर, अर्काको एउटा यु भन्ने शब्द लोप लागेर बालाई तपाईँ भन्न गाह्रो लाग्छ। किनभने सभ्यता त त्यो रहेछ भन्ने भ्रम परेको छ। सानालाई तिमी भन्ने, ठुलालाई तपाईँ भन्ने स्वाभाविक हो। भाषा, समाजको, संस्कृतिको एउटा आफ्नो प्रचलन हुन्छ, आफ्नो मर्यादा हुन्छ। तर त्यो हामी बिर्सिन रुचाउँछौँ। त्यसकारण पहिले हामीले हाम्रो भाषिकदेखि, सांस्कृतिकदेखि, साहित्यिकदेखि हामीसँग छ कला, हामीसँग छ साहित्य। ठुला ठुला समृद्ध देशका मान्छेहरू, मैले भन्ने गरेको छु, हातमा ढुङ्गा बोकेर शिकारको खोजीमा हिँड्छु। मैले भन्ने गरेको छु, हातमा ढुङ्गा बोकेर शिकारको खोजीमा हिँड्दै गरेका बेला हाम्रा साहित्यकारहरू वेदको रचना गर्दै हुन्थे, हाम्रा साहित्यकारहरू नाटकको रचना गर्दै हुन्थे, हाम्रा साहित्यकारहरू उपनिषदको रचना गर्दै हुन्थे। हाम्रोमा वेनसाङ जस्ता यात्रीहरू यात्रामा हिँडिरहेका हुन्थे। हामी दुनियाँलाई उत्पादनको नयाँ तरिका बताइराखेका हुन्थ्यौँ, हामी व्यापार सिकाइराखेका हुन्थ्यौँ, हामी सिल्क रोडको निर्माण गरिराखेका हुन्थ्यौँ। र त्यो जान्दथे। यस सभ्यतालाई हामीले, यस संस्कृतिलाई अगाडि बढाउनु छ र मिलेर अगाडि बढाउनु छ। चीन र दक्षिण एसिया जुन एउटा एसियन सिभिलाइजेसन हो, एसियन कल्चर हो र एसियन लिटरेचर हो, एसियन आर्ट हो, एसियन आर्ट अफ लिभिङ हो र यो उत्कृष्ट छ। यसमा हामी मिलेर काम गर्नु र अगाडि बढ्नु, बढाउनु छ। हामीले एउटा परिमार्जित सभ्यता सुदृढ ढङ्गले स्थापित गऱ्यौँ भने अरूलाई त्यसबाट सिक्न मद्दत। उपनिवेशवादका विरुद्ध सङ्घर्ष गर्नु पर्यो, क्रान्ति गर्नु पर्यो, राष्ट्रिय मुक्तिका लागि क्रान्ति गर्नु पर्यो, त्यो ठिक थियो। त्यो के का लागि थियो भन्दा शान्तिका लागि थियो, शान्ति स्थापनाका लागि। त्यसकारण विभिन्न समयमा क्रान्तिहरू गर्नुपर्छ, त्यो आवश्यक छ, आवश्यक हुन्छ, क्रान्तिहरू हुन्छन्। क्रान्ति सकिएपछि फेरि उही शान्तिमै पुग्ने हो। त्यसकारण अन्तिम कुरा चाहिँ के हो भन्दा शान्ति। चीनमा माओ सेतुङको नेतृत्वमा क्रान्ति भइराखेका बेला क्रान्ति ठिक छ, तर कसैले शान्ति शान्ति भनिराखेको छ भने क्रान्ति सकिएपछि त्यो ठिक हुन्छ फेरि। हामीले यसै पनि विभिन्न देशका साहित्यकारहरूबाट, विभिन्न देशका साहित्यहरूबाट उत्प्रेरणा प्राप्त गरेका छौँ। अघि बढ्ने हौसला, स्थितिविधिको हौसला, राम्रो मार्ग हिँड्ने समयानुकूल हौसला, ती कुराहरू हासिल गरेका छौँ। चाहे लुसुनका निबन्ध हुन्, चाहे कुमोरका कविताहरू हुन्, अथवा धरणीधर कोइरालाका कुराहरू हुन् या गोपाल प्रसाद रिमालका अथवा अरू साहित्यकारहरूका हुन्, रविन्द्रनाथ टेगोरका हुन्, पद्मप्रसाद निरालाका हुन्, एकअर्काबाट सिकेका छौँ। देश विदेशका हाम्रा साउथ एसिया र चीनका कुराहरूबाट सिकेका छौँ। यसलाई अझ सघन ढङ्गले छलफल अगाडि बढाउन जरुरी छ। यसको प्रभावकारिताका लागि 2 वर्षमा एउटा सेमिनार त हामी गर्छौँ, तर यी 2 वर्षका सेमिनारहरूले सेमिनारमा सीमित राख्ने होइन। यी 2 वर्षका सेमिनारले अब हामी कसरी अगाडि बढ्ने, सघन ढङ्गले हाम्रो सहयात्रालाई कसरी तीव्रता दिने र सुगठित बनाउने, यस दिशामा योजना बनाउन र सहकार्य गर्ने बाटाहरू तय गर्न, विधिहरू तय गर्न जरुरी छ भन्ने मलाई लाग्छ। तर यी 2 वर्षका सेमिनारहरूले सेमिनारमा सीमित राख्ने होइन। यी 2 वर्षका सेमिनारले अब हामी कसरी अगाडि बढ्ने, सघन ढङ्गले हाम्रो सहयात्रालाई कसरी तीव्रता दिने र सुगठित बनाउने, यस दिशामा योजना बनाउन र सहकार्य गर्ने बाटाहरू तय गर्न, विधिहरू तय गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यस फोरमले, यस गोष्ठीले अवश्य नै नयाँ छलफलहरूको दौरानमा तपाईँहरूले नयाँ कुराहरू निकाल्नुहुनेछ, नयाँ तरिकाहरू निकाल्नुहुनेछ, जसबाट हामी सघन छलफल गर्न र हाम्रा समाजलाई न्यायोचित, समतामूलक, समृद्ध, लोकतान्त्रिक, सम्मानजनक, सुरक्षित समाज बनाउन संस्कृति र साहित्यको क्षेत्रबाट योगदान गर्न सकियोस्। यसका निम्ति साझा प्रयास यी क्षेत्रहरूबाट गर्न सकियोस्। यसमा बढी उपाय तपाईँहरूले खोज्न सक्नुहुनेछ र सबैतिर यसको प्रचार प्रसार गर्न सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र म शुभकामना पनि भन्न चाहन्छु। Most of the listeners here attendants are Nepali, so I spoke in Nepali. I think some of the audience are facing difficulties to understand what I spoke, but I think the organizers will make the translation available later on. Anyway, I wish and I extend the best wishes for the grand success of this conference. Thank you all. जान्छौँ अनि जब भत्किसक्यो सबै, अनि त्यसपछि थाहा पाउँदा ढिलो भइसकेको हुन्छ। त्यस कारण हामी हाम्रा नराम्रा कुराहरू।